राजनीतिक विशेषज्ञ गोपाल थापाजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आज मात्रै खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई फेरि चुनौती दिएका छन्। अदालत छेउमै छ, गएर मुद्दा हाल्नु भनेर खगेन्द्र सुनारले आइजिपीलाई भनिरहेछन्। के भइरहेछ?
अब यो हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि हामी डिस्कस गर्ने भन्दा नि कानुनी मर्यादामा अदालत न्यायालय अगाडि छ, त्यहाँ गएर डिस्कस गरेर खैला बैला गर्नुभन्दा हामी हानाथाप गर्नुभन्दा न्यायको लागि त्यहाँ जान उपयुक्त हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको होला। र एउटा कुरा चाहिँ के छ
अदालत कहाँ छ भनेर खगेन्द्र सुनारले आइजिपीलाई भन्नु पर्छ र आइजिपीलाई थाहा छैन र?
होइन, त्यो एउटा कुरा के भन्दाखेरि कति कैदी बन्दीहरूदेखि लिएर कति कारागारदेखि लिएर कति एउटा पोस्टदेखि लिएर वित्त चलाएर प्रहरीमा पनि एउटा कुरा चाहिँ भन्नु होला भनेदेखि इन्सपेक्टरदेखि, अब उहाँ त अफिसर क्याडेट लडेको भयो, इन्सपेक्टरदेखिको आजसम्म अनुभव छ, अदालत यता फर्क्या उता फर्क्या हामीले भनिरहनु पर्दैन। तर एउटा जायज कुरा के भने कसैले पनि मेरो चाहिँ भने के भने पदीय मर्यादा पनि भुल्नु हुँदैन।
खगेन्द्र सुनारले पदीय मर्यादा भुले,
अनि भुल्न खोजे भन्दाखेरि उहाँले गरेका कुरा कतिपय कुरा सान्दर्भिक, जायज, यथार्थ, न्यायिक सबै कुरा सम्बद्ध होला, तर एउटा लवाज बोलाइ सभ्य तरिकाले बोल्न पर्ने हो कि होइन, अलिकति अलि उहाँको के भने राजनीतिक स्वभाव त मान्छेको त्यस्तै हुन्छ हेर्नुहोस् होइन, तर अलिकति बोल्ने शैलीमा चाहिँ अलिक कमी कमजोरी भएको हो कि होइन, अलि तलमाथि हो कि।
अराजक भए, खगेन्द्र सुनार अराजक भए, बोल्ने शैली भएन लेखा समितिमा, त्यो पनि
तपाईँको एउटा लेखा समितिमा भनेको सम्पूर्ण कुरालाई बोलाइन्छ, लेखाजोखा गरिन्छ, समीक्षा गरिन्छ, कुरा गरिन्छ, तर एउटा कुरा के भने मान सम्मान र आदरपूर्वक कुरा गरिन्छ। एउटा तपाईँको कुनै पनि लेखा समितिका सभापतिहरूले भन्दा छलफलमा भन्दा नि त्यो एउटा आइजिबी साहबसँग राम्रोसँग रिलेटिभ भने त गृह सचिव र गृहमन्त्रीज्यू नै हुने हो होइन, उहाँहरूले नै पनि गर्नुपर्छ। लेखा समितिमा पनि उहाँले सोधेका कुराहरूमा अलिकति केही कुरामा लबाज फरक परेको जस्तो हामीलाई लागेको छ।
जुत्ता खाइदिने मोजा खाइदिने भनेर आइजिपीमाथि आरोप लगाइरहेछन्। आइजिपीले छानबिन गर्नु पर्यो भन्ने खगेन्द्र सुनारको माग।
होइन, आइजिबीको छानबिन गर्नलाई कराएर चिच्याएर होइन, छानबिन गरौँ न, छानबिन गराउनै पर्छ। तर एउटा कुरो म एउटा कुरा के पनि भनेको भने कतिपय कुराहरू प्रहरीले गरेका काम कर्तव्य जायज नजायजहरू कर्म सङ्गठनमा कस्तो कुरा हुन्छ भन्ने कुरा हामीले, म गृहको भिभिआइपी शाखा बसेको पञ्चायतको पालादेखि त्यो मलाई थाहा छ। तर एउटा कुरा के भने काम गर्ने कालो मकै खाने भालो, हिजोको कुरामा तपाईँले फेरि मसँग कुरा गर्नुभयो के त भने सुडान काण्डदेखि लिएर सारा कुरामा डिबी गुरुङहरूदेखि लिएर सारा आइजिबीहरू कारवाहीमा परेको पनि छ, कति कुरो विवादमा परिएको पनि छ। तर अब हिजो गल्ती गर्ने उन्मुक्ति पाएर आज एउटा कर्म र निष्ठावान कर्म गरेर अगाडि बढेको मान्छेलाई सबै कुरो थोपर्न हुने कि नहुने भन्ने कुरा पनि महत्त्वपूर्ण यसले राख्छ। र अर्को कुरा चाहिँ के त भन्नु होला भने कानुनी सम्मतबाट जाउँ न। र अर्को कुरा अहिले तपाईँले भनेकै जस्तो अशब्द मलाई पनि कस्तो लाग्यो भने जुत्ताको भिटामिन कति हुन्छ, ऊ कति हुन्छ, अलिकति भनाइमा के भने अलिकति अलिक भद्र, अलिकति सभ्य, अलि लेखा समितिमा लेखाजोखा भएको जस्तो नभइकन डाइरेक्ट च्यालेन्ज दिएको भने
अभियन्ता माइतीघरमा
प्रहरी प्रमुखहरू अफिसरहरू एउटै हुन्छन् र हामीले पनि
आइजिपीले पनि जवाब दिए होइन। आइजिपीले पनि भन्नुभयो कि सबै दुधले नुहाएका रहेछन् क्या, हामी मात्रै खराब रहेछौँ क्या हो भनेर भन्दै थिए आइजिपीले पनि।
उहाँले उहाँको प्रश्न अनुसार भए उहाँ खरो रूपले प्रस्तुत हुनुपर्ने ठाउँ उहाँले जेन्टल्ली प्रश्नको उत्तर दिनुभयो, त्यसलाई मानिन्छ एउटा अफिसर होइन, एउटा जेन्टलम्यान भनेर। त्यसो भएको हुनाले के भने कुरा गर्नेमा पनि तरिका हुन्छ हेर्नुहोस्, त्यो चाहिँदा नचाहिँदा गतिविधि र हरकत गरेर हौकाउँदैमा ठुलो कुरो हुने होइन। तर कति कुरा जनताको जनप्रतिनिधि र जनतालाई परेको मार, हिजो प्रहरी सङ्गठनले गरेका अलिकति गडबडी तलमाथिका कुराहरू, जनतालाई अलिकति परेका पिरमार्काहरूको कुरा त्यहाँ छन्, त्यो बेग्लै कुरो हो। अर्को कुरा पनि तपाईँको हिजो हो नि त, अब त्यो रासन पाउने कुलोथिनदेखि लिएर सारा कुरामा पाउने कुराहरूमा कमी कमजोरी भयो, गडबडी भयो, त्यो कुरा जायज छ। मैले अघि पनि तपाईँलाई भने सुडानमा पनि धेरै एउटा अब आइजिपी साहेबहरूलाई कारबाहीमा पनि ल्याएको सब हामीलाई थाहा छ। तर अब त्यो सबैको बोझ अहिलेको एउटा कर्मनिष्ठा गरेर आएको आइजिपी साहबलाई चाहिँ हाल्न हुने कि नहुने, तेरो घरमा 3 करोड चोरी भयो, तैँले गाँडा ल्याइस् यहाँ, अलिकति शब्दमा अलिकति लवाजमा अलिकति फरक र भिन्नता भएको हुनाले अलिक सभ्य देखेन कि जस्तो मलाई लाग्छ।
15 दिनभित्र प्रहरीको सो साधन खरिदमा भएको बदमासीको डकुमेन्ट मागेका थियौँ, अझै उपलब्ध भएन भनेर खगेन्द्र सुनारले गुनासो पोखिरहेछन्।
अब उहाँले पोख्ने बित्तिकै भन्ने बित्तिकै त उहाँले पोख्ने भन्दा पनि उहाँले पठाउनु गर्नुभन्दा नि एउटा गृह सचिव र गृहमन्त्रीज्यूले तुरन्त माग्नुपर्ने कुराहरू त्यहाँ हो। लेखा समितिमा लेखा परीक्षण सम्बन्धीहरू कुराहरू हुन्छन्, त्यहाँ सबै कुराका समितिहरू छन् होइन, आर्थिकदेखि लिएर धेरै कुराहरू। तर किन भन्दाखेरि आजको भोलि नै तैँले उपलब्ध गराउने भने उहाँहरूले चाहनुभयो भने गराउन पनि सक्नुहुन्छ। एकाउन्ट सम्बन्धीदेखि लिएर प्रशासनिक नभएको काहीँ पनि छैन। तर के कारणले मागियो, कुन मागियो, के विषयले माग्यो, कुन चाहिँ बुझाउनु पर्ने कुन चाहिँ नबुझाउने भन्ने कुरा पनि त त्यहाँ होला नि।
प्रहरीको हेडक्वार्टर चाहिँ बिचौलियाको कब्जामा छ अरे क्या खगेन्द्र सुनारले भनेको।
होइन, बिचौलीको कब्जामा तपाईँको सेनाको पनि बिचौलिया कब्जामा होला, सशस्त्रको पनि होला, सबैको होला। तर अहिले एकमुष्टमा यस्तो छ भनेर भन्नुभन्दा नि त्यसको अन्त्य र त्यो बिचौलियाकोबाट मुक्त कसरी गरिन्छ, त्यसलाई अलि पारदर्शी कसरी गराउन सकिन्छ, यसलाई सुदृढीकरण कसरी गराउन सकिन्छ, यसलाई जनमुखी कसरी बनाउन सकिन्छ, यसलाई भ्रष्टाचार मुक्त कसरी बनाउन सकिन्छ भन्ने पोलिसी त अर्को हिसाबले सोचेर जानु पर्यो नि। मुखले मात्रै त्यहाँ यस्तो अखडा भयो उस्तो अखडा भयो भनेर मात्रै त होला जस्तो मलाई लाग्दैन। त्यसले त तपाईँको एउटा कुरो के हुन्छ भने गृह मन्त्रालयसँग सम्बन्धित भएको हुनाले त्यसको अक्सर र त्यसको रियाक्सन चाहिँ गृह सचिवदेखि लिएर भनौँ अब गृहमन्त्रीज्यूदेखि लिएर सबलाई पनि पर्न सक्छ। उहाँहरूलाई कति दिनभित्र बुझाउने, त्यसको लेखा परीक्षण गराएर ल्याउनुहोस्, हामीलाई सबै कुरा यहाँ डिटेल ल्याउनुहोस्, डाटा ल्याउनुहोस्, हामी यहाँ लेखा समितिमा लेखा परीक्षण गर्छौँ भनेर राम्रो सभ्य तरिकाले पनि भन्न पाइन्छ जस्तो मलाई लाग्छ।
खगेन्द्र सुनारले भन्नुभएको छ कहीँ कतै कुनै साथीहरूको मैले मानमर्दन भएछ भने अदालत छेउमा छ, गएर मुद्दा हाल्नु, कठघरामा उभिएर जवाब दिन तयार छु भनिरहेछन्। तर एउटा समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन भनेर खगेन्द्र सुनारले भनिरहेछन्।
होइन, मानमर्दन गर्न पाइँदैन। सरकारको मानमर्दन कसले गर्यो? सरकारका निकायका उच्च ओहदाका प्रमुखहरूलाई पनि बोल्नको एउटा लवार र सभ्य तरिका चाहियो। टोपी त फुकालेर बस्ने हो कि लाएर बस्ने हो कि त्यो फौजी नियममा हुनुपर्ने कुरा हो, कसरी गर्नुपर्छ त्यो कसैले भन्नु पर्दैन। अर्को एउटा कुरा के भन्दाखेरि कसैले गएर अदालतमा मानहानि सम्बन्धी एउटा भनौँ गाली बेइज्जती सम्बन्धलाई एउटा विथिति सम्बन्धी होइन एउटा अभद्र व्यवहार सम्बन्धी मुद्दा हाल्नलाई उहाँले कुनै पनि प्रहरीहरूलाई न्यायालय देखाउनु पर्ला जस्तो मैले लागेन। मैले खगेन्द्र सुनारलाई मात्रै लक्षित गरेर भनेको होइन कि आम जो कोहीले पनि कानुनी मर्यादा अनुसार सिस्टमेटिक तरिका अनुसार त्यसलाई सुधार सुदृढीकरण गर्ने कसरी, सुधार गर्ने कसरी भन्नेतिर चाहिँ लानुपर्छ। ठाडो ठाडो कुरा गरेर जे मनमा लाग्यो त्यो कुरा गरेर तैँले सके तँ गर, मैले सके म गर्छु भनेर एउटा तपाईँको लेखा समिति जुवारी खेल्ने ठाउँ त पक्का पनि होइन। होइन, हामीले लेखा समिति मैले त पञ्चायतको पालादेखि राष्ट्रिय पञ्चायतदेखि देखेको मान्छे हुँ, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले मर्यादित हिसाबले कुराकानी गर्ने, सभ्य तरिकाले कुराकानी गर्ने, प्रोसेसली तपाईँको डकुमेन्टमा कमी कमी लेखा परीक्षणमा त्रुटि देखियो भने त्यही अनुसार प्रोसेसली कारवाहीमा जाने, ठुल्ठुलो स्वर गरेर त्यो गराइरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन होइन। आखिरी एउटा न एउटा कार्य, उहाँ जनप्रतिनिधि हो, उहाँ पनि हिजोदेखि आजसम्म आफ्नो एउटा कति हन्नर खाएर कति उ गरेर तपाईँको राम्रोसँग भन्ने हो भने राजनीति गर्न त हेर्नुहोस् जनतालाई झुल झुल एउटा झुट्टा छलकपट गर्न सक्यो, भाटा र भुट्टो पार्न सक्यो, नभएको कुरा मुखको सट्टा नाकाबाट बोल्न सक्यो, जनता चाहिँ अलिकति जन्तु जस्तो बनाउन सक्यो भने आज भोलि प्रतिनिधि जनताको प्रतिनिधि बनिन्छ। तर फौजीमा चाहिँ के हुन्छ भने ओहदाको रस क्याटरदेखि लिएर कति एउटा हन्नर खाएर कति उ गरेपछि नम्बर प्राप्त भएर प्रमोसन भएर आइजिपी हुनुपर्छ। आइजिपी भनेको पनि सानो ओहदा होइन, लक्षण लिएर एउटा कर्मले त्यत्र तपाईँको हेर्नुहोस् इन्सपेक्टर क्यार लडेका व्यक्तिहरूमध्ये एउटा हुने हो, त्यसको एउटा पनि ओहदा हुन्छ कि। त्यत्तिकै अनि मान्छेलाई किन चित्त दुख्छ भने यो पाट्ट र पुट्ट पारेर जनताले भोट हालेर प्याट्टै जितेर आएको 18,000 20,000को मात्रै मतको कुरो होइन नि यो त। आर्म फोर्सले पनि एउटा सही सलामत काम गरेर यत्रो राज्यले पनि पत्याउनुपर्छ। अब अहिले पो हिजो त तपाईँको राजनीतिले गर्दाखेरि एउटा पालो अर्कालाई, अर्का पालो अर्कालाई, प्रहरीमा तपाईँको हेर्नुहोस् अच्युत कृष्ण खरेल र ध्रुव प्रधानदेखि नै प्रहरीमा त लथालिङ्ग भएको थियो। अहिले पालिबाट अलिअलि राम्रो एउटा सिस्टममा आएको हामीले देखेका छौँ। तर त्यसरी आएको व्यक्तिलाई नि एउटा कुरा गर्न पाइन्छ राम्रै तरिकाले, सभ्य तरिकाले होइन, एउटा मान सम्मान पुर्याएरै कुरा गर्दा पनि मान्छे खुसी साथ भइहाल्छ नि। तर अलिकति अलिकति असभ्य र अलि अभद्र व्यवहार, अलिकति उग्र जस्तो केही देखिएको चाहिँ उहाँको हुन त बोली चाली हिँडाइ लवाइ खवाइ स्वभाव त्यस्तै हो, तर पनि अलि उचित ओहदामा पुग्दाखेरि त्यसलाई अलिक केही परिवर्तन गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ।
फेरि धुर्मुस सुन्तली फेरि अमेरिका जानु पर्यो होइन, नेपालमा न्याय पाइएन, 2 महिना नेपाल बसियो, सिंहदरबार प्रवेश गर्न पाइएन, बालेन सरकारसँग आफ्ना गुनासो पोख्न पाइएन भन्दै धुर्मुस सुन्तली फेरि अमेरिका उडे नि।
होइन, अब एउटा कुरा यो पनि हो, अमेरिका हिजो यत्रो तपाईँको हेर्नुहोस् एउटा अन्तर्राष्ट्रिय स्तरमै राम्रो खालको एउटा डिमान्डको एउटा स्टेडियम बनाउन खोजेको उहाँहरूले होइन, र एउटा प्रभावशाली एउटा प्रतिभा भएको पनि कला र गला पनि देखाएको व्यक्ति हो।
गौतम बुद्ध।
अब हिजो तपाईँको छोरीको उपचारको लागि भनेर उहाँहरू अमेरिका जानुभयो, अमेरिका गएर यत्रो समय बसेर आउनुभयो र अब अहिले यत्र कुरा फेरि यहाँ आएपछि 1-2 महिना यहाँ बसिसकेपछि बालेन सरकारले भेट दियो कि दिएनन्, के भयो कसो भयो। अहिले त आम तपाईँको हाम्रो त मिडिया र सामाजिक सञ्जालले पनि न्याय अन्यायको विषयमा आवाज उठाइदिने गरेको छ नि त। यो विषयमा पनि मैले यसरी भेट पाइनँ, भेट मलाई अन्याय भयो, अत्याचार भयो, मैले यसरी न्याय पाइनँ भन्ने कुरो चाहिँ एयरपोर्टबाट पर गइसकेपछि मात्र भन्नु सत्तर यहीँ भने भए लायक हुन्थ्यो होला नि, होइन र? तर यसमा पनि एउटा कुरा के भने अन्याय परेको मान्छेले त अन्याय परेको ठाउँमा बसेर हो नि त। तर इन्डिया भनौँ, Europe, America, Europe, Japan, Australia तपाईँ जानुहोस् न, जहाँ जानु भनेको त किनभने दौड्याएको नि त, यहीँ बसेर फेस गर्न सक्नुपर्ने हो नि त।
America
तर उहाँको पनि केही कमी कमजोरी नभए यस्तो किन भयो त भनेर आम अहिले पब्लिकले एउटा बजारमा पनि यस्तो कुरा गरिन्छ होइन। नत्र भनेदेखि उहाँले अमेरिका किन जानुभयो भने पहिले पनि कुरा गरे। हामीले त के भने उपचारमा छोरीको उपचारमा जान नपाउने भन्नेको थियो। र अहिले बालेन्द्र सरकार होस् चाहे गृहमन्त्रीदेखि यस्ता जुझारू तेजिला मान्छेहरू छन्, यत्रो कलाकार सङ्घहरूदेखि लिएर सबै छन्। अनि यहाँ चाहिँ एउटा समीक्षा भएन, एउटा कुराकानी भएन, एउटा यसरी हामीले यस्तो अन्याय अत्याचारमा पनि एउटा मलमपट्टि पाइएन त यहीँ भन्न पर्ने हो जस्तो मलाई लाग्छ क्या। त अब तपाईँ युरोप पुग्न पुग्न लागिसक्यो, युरोप उडेर गएपछि चाहिँ हामी उड्यौँ, बालेन्द्रलाई भेट पाइएन भन्दा त अलिकति राम्रो। किन एउटा देशको राष्ट्रको प्रधानमन्त्रीलाई यत्रो कलाकार, यत्रो स्टुडियम बनाउने, यत्रो प्रतिभा भएको व्यक्तिले भेट्न पाउला जस्तो त मलाई लाग्दैन होइन। उहाँले भन्ने बित्तिकै आजको आजै पाउनु भएन होला, एक हप्तापछि त पाउनुहुन्थ्यो होला, त लागेको कुरा प्रश्न गर्न सक्नुहुन्थ्यो होला।
2 महिना भइसक्यो बालेन सरकारले भेट दिएन भन्ने
होइन, 2 महिनासम्म बालेन सरकारले भेट दिएन भन्नलाई चाहिँ अब मैले त्यति चाहिँ उहाँहरू जस्तोलाई त
सामाजिक सञ्जालमा लेख्नु भएको छ धुर्मु सुन्तलीले।
लेख्नुभयो, त्यो चाहिँ मलाई अलिकति ऊ लागेन।
15 करोड भरतपुर महानगरपालिका छुट्याएको थियो, त्यो पनि फ्रिज भयो भन्दैछन्।
छुट्टिएको थियो त फेरि उनीहरूले 15 करोडको काम गरेर देखाएको, अरू नपुग भने भए नि त हुन्थ्यो होइन। यदि यहीँ बसेर लड्नु पऱ्यो नि त, जहाँ अन्याय हो तपाईँको विदेश जाने, अनि मैले हाम्रो नेपाललाई कमजोरी गराएर, प्राइम मिनिस्टरलाई कमजोरी गराएर, तपाईँको गृहमन्त्रीलाई, यो होइन नि त।
धुर्मु सुन्तलीलाई विदेश जानमा रहर होला त भने
होइन, र नभएदेखि उहाँहरू किन गइरहनु भयो त? यहीँ बस्नुहुन्थ्यो त।
बालेन सरकारले न्याय दिएन त्यसकारण उडे।
होइन, न्याय नदिएको भए त यहीँ जानकारी गराउनु पऱ्यो नि। यत्रो आम मिडिया छैन भने, यत्रो राज्य छैन भने उहाँहरू एक्लो हुनुहुन्छ, तपाईँ र म एक्लो छौँ। यहाँ त यत्रो पशुपतिनाथको राज्य हो बाबा, हामीलाई यस्तो अन्याय पऱ्यो भनेर अहिले तपाईँको रत्न पार्कमै बसेर कुनै खाली ठाउँमा मात्रै गरे पनि आम पब्लिक र मिडियाहरू जम्मा हुने समय छ बाबा।
बालेन सरकारले सबैलाई न्याय दिएका छन् त भने होइन त, सुकुम्बासी उठाइदिए भन्छन्, थोरै विरोध छ र बालेनको पनि।
अब हेर्नुहोस्, न्याय अन्याय सबै ठाउँ हुन्छ, समीक्षा तपाईँको सबैले गर्नुपर्छ, सत्य यथार्थ छातीमा हात राखेर जसले पनि बोल्नै पर्छ। 37 वर्षसम्म तातो भुत्लो केही नहुँदा पनि यो सबैलाई पच्यो, केही कुरोको नि भएन। म एउटै कानमा म बतास पनि हाल्दिनँ भन्न सकिनँ, कसैले पनि केही पनि गरेन। अब अहिले 5 महिनाभित्र सबै कुरो चाहिएको छ। मैले के भनेको भने मैले अस्ति मात्रै देख्दा नि भक्तपुरमा पनि 400 चान्चुन मान्छेले लाल पूर्जा पाए हो, अब अरूले पनि पाउँदैछन्। अब यहाँ त हाम्रो कुरा त के भन्दाखेरि राम्रो गर्ने मान्छेलाई नराम्रो र सत्य बोल्ने मान्छेलाई सत्यले सरापे भएर कहिले पनि राम्रो सत्य नहुने भएको हुँदैन होइन।
रासोपाको झोले भन्छन् तपाईँलाई त, यति बोल्नुभयो तपाईँले, अब रासोपाको झोले।
अब म सुन्नु, म रासपाको झोले कसैको जस्तो गुणगान गोले, कसैको पान सुपारी मान मर्यादा म होइन। गोपाल थापा पञ्चायतको पालादेखि मन्त्रीसँग रिलेसन भएको मान्छे, नातावाद आशीर्वाद कृपावाद पनि त्यागेर आफ्नै बाबुबाजेले जोडेको सानो कुटीमा बसेर दुईवटा सुक्खा रोटी खाएर सत्य बोलेर हिँड्छ। मलाई कुनै पार्टीको मलाई नचिनेको नजानेको कोही छैन, भरलाग्दो र हुने जनताको सेवा गर्ने पनि कोही छैन त मैले पटक पटक भनेकै छु।
धुर्मु र सुन्तली अमेरिका उठ्दा तपाईँलाई पिर लागेको छैन? यत्रो राष्ट्रिय कलाकार, यत्रो चिर परिचित धुर्मु सुन्तली भनेको गौतम बुद्ध रङ्गशाला बनाउँछु भनेर हिँडेका मान्छेले आज न्याय नपाएर अमेरिका जाँदाखेरि तपाईँलाई कतै बिज्या छैन अलिकति?
होइन, विजय भन्दा नि म त अमेरिका जानु पऱ्यो भने भर्खरै सुने, उहाँको त्यति साह्रो भाइरल कुराहरू केही पनि मैले सुनेको पनि छैन। एउटा कुरा चाहिँ किन भन्दाखेरि राष्ट्रका गनाहरू विदेश उडेर जान नहुने, तर यिनै आफ्नै राष्ट्रमा तिता मिठा राम्रा नराम्रा जस अब जस्तै हुनु पर्थ्यो नि त। उहाँले स्ट्याटस लेखेर एयरपोर्टबाट युरोपतिर लागेर टाटा गर्ने बेला लेखेको कुरालाई म डिमान्ड गर्दिनँ। उहाँले किन भन्दाखेरि होला बाध्यताले एउटा अलिकति हिजो मैले पहिला पहिला भए फाइल बोकेर अलि लुम्रे तालले सिंहदरबार हिँडेर कसैले सुनवाई नगरेको कुरो त मैले देख्थेँ। तर आजको डेटमा अमेरिका बसेर फेरि नेपाल आइसकेपछि नयाँ सरकार युवा जोस जाँगर जेनजेले ल्याएको परिवर्तन छ होइन, यत्रा निकाय छन्, किन त अहिले उहाँहरू फेरि सुरुको
बालेन भेट्न सजिलो छ? बालेनलाई भेट्न सजिलो छ?
होइन? बालेनलाई त तपाईँको हिजो मेयरदेखि नै भेट्न गाह्रो भएको, बालेनले त सितिमिति अब म 5 वर्ष बालेनको विषयमा बोले मान्छेलाई आज भेट्न बोलाउँदैन नहुने होइन। उहाँ त मगै खालको मान्छे त जस्तो लाग्छ, उहाँले भेट पनि नपाएको पनि हुनसक्ला, उहाँ भेट कसैलाई नगर्ने मतीको पनि हुनुहुन्छ जस्तो मलाई लाग्यो। तर यसरी गर्दा देशको र राष्ट्रको सम्मानित प्रधानमन्त्रीलाई चाहिँ अलिकति चोट पुग्छ यसले, किनभने यो मर्यादित काम होइन नि। कत्रो दुःख र अभिलाषाको हेर्नुहोस्, हिजोको दिनमा राजालाई देखेर हात जोड्न पाइयो भनेदेखि कति गरकट्टा भएर अन्यायको पनि न्याय हुन्छ भन्ने देश हो यो। त्यो त बुझ्नु भएन कि
अर्को कुरा, गौतम बुद्ध रङ्गशाला धुर्मु सुन्तलीले आफ्नो छोरीको लागि बनाएको होइन,
आफ्नो छोरीको लागि पनि होइन, आम नेपाली जनताको लागि बनाएर राष्ट्र अन्तर्राष्ट्रको लागि स्टेडियम बनाएको हो। यो एउटा बृहत् कुरा हो, एउटा बहुराष्ट्रिय कुरा हो यो। तर उहाँहरूले इजी साथ सजिलो साथसँग गएर बालेनले प्रधानमन्त्रीले ल अब कुरा मानौँ, बालेन प्रधानमन्त्रीले भेट दिन सक्नु भएन, उहाँ भेट्नुहुन्न कसैलाई पनि, उहाँको त्यस्तै कुरा हामीले सुनेका छौँ। उहाँलाई कुनै सल्लाहकार पनि कोही आफ्नो बाहेक अरू चाहिँदैन, किन भन्नु अलि साधु सन्त योगी जोगी त्यागी तपस्वी अलि बुझेको अनुभवी विज्ञ उहाँहरूलाई कोही चाहिँदैन, त्यो सत्य नै हो। अर्को कुरो इजी साथ भेट्न सक्ने त पार्टी सभापति रवि लामिछाने त हुनुहुन्छ, उहाँले त भेट दिनुहुन्छ, उहाँले त दुःख सुखमा किनभने आफूले पनि केही भोगेर आउनु भएको छ। र अहिले भर्खर तपाईँको सुरवीर जस्तो गृहमन्त्रीज्यू हुनुहुन्छ होइन, अहिले फेरि तपाईँको भनौँ न एउटा युवा खेलकुद मन्त्री
नरिसाउने, मर्यादामा बस्ने र अनुशासनको पालना गर्ने आशिका तामाङ बन्ने कोसिस गर्नेछु भनेर आशिका तामाङले फेसबुकमा लेख्नु भएको छ।
होइन। अब त्यो त अभद्र,
केही दिन अघि संसद बहिष्कार गरेर हिँड्नु भएको थियो आशिका तामाङ, रिसाएर झोकिएर होइन, अब भद्र बन्ने रे आशिका तामाङ।
अब भद्र अभद्र हुनुपर्ने नपर्ने उहाँलाई अब बन्ने हिजो बन्ने भन्दाखेरि उचित यहाँ एउटा कुरा फेरि तपाईँले गरेको तपाईँको कुरा मलाई कस्तो एउटा फेरि तपाईँले चुप लाग्यो भने पनि बोलाइदिनु भयो क्या मलाई।
संसद पद मजाक हो,
मेन कुरा त्यो संसद पार्लियामेन्ट भने कस्तो ओहदाले बस्ने ठाउँ हो, जनप्रतिनिधिले प्रतिनिधित्व गर्न कहाँ पठाएको, त्यहाँ कस्ता किसिमको लवाज बोली चाली लवाई खवाई हुनुपर्छ भन्ने पहिलो प्राथमिकता यो भएन। तर मलाई थाहा थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशिक्षण 2-3 दिनसम्म अलि राम्रै होटलमा लगेर दिएको भन्ने पनि मैले देखेको थिएँ, सुनेको थिएँ। तर आज कुरा के भने अस्ति उहाँ रिसाएर झुरुक्क उठेर हिँड्नुभयो, तपाईँ रिसाएर किन हिँड्नु, म रिसाएको होइन, म पिसाब गर्न गएको पनि भन्नुभयो नि त। त्यही कारणले गर्दाखेरि अब यो अलि अब दोष आउला भन्न लागि अब आइन्दादेखि म जेन्टल बन्छु, भद्र बन्छु, अनुशासन बन्छु भन्नु कुरा त उहाँले बोलेका कुराले अरूले पनि सिक्दा हुन्छ। तर एउटा कुरा के भन्दाखेरि पार्लियामेन्ट भनेको कुरो कस्तो हो, कुन ठाउँ हो, कुन ओहदा हो, कस्तो व्यक्ति हुन्, त्यहाँ के के कानुन मर्यादा ऐनहरू बन्छन् भन्ने कुरो चाहिँ अभ्यास नभएकै व्यक्ति नै बहुसङ्ख्यक भएको हो कि जस्तो मलाई महसुस भयो।
अपरिपक्व देखियो आशिका तामाङ।
अब परिपक्व देखेको होइन, देखिनुपर्छ अनि भनौँला,
संसदमा रिसाएर हिँड्नुहुन्छ, अब पिसाब लाग्यो अरे, कसैले पत्याउने कुरा आयो?
होइन नपत्याउने भएर त अनि अबदेखि म अनुशासित बन्छु, भद्र बन्छु भनेको, त्यो बन्छु भने माथि पनि अरूदेखि लिएर सारालाई पनि त्यो भद्र बन्नुपर्छ, त्यो ठाउँ छ।
फेरि मुडमा भर पर्छ भनेर लेख्नु भएको छुट्टै, फेरि कुन बेला रिस उठ्छ थाहा छैन भनेर फेरि लेख्न भ्याउनु भएको छ आशिका तामाङले।
अब सुन्नुहोस् न, त्यो रिस उठ्ने बित्तिकै भोलि कोहीसँग झोक चल्यो त्यहाँ आएर पोख्ने ठाउँ त्यो होइन भने मैले तपाईँलाई भने नि त्यो ओहदा कुन निकाय हो भन्ने अभ्यास रहन्छ उहाँहरू सबैलाई। मलाई जहाँसम्म लाग्यो धेरैलाई मैले देखेँ
दुई दुई पटक प्रशिक्षण दिइसक्यो, अझै पुगेको छैन आशिका तामाङलाई।
उहाँहरूको छैन, उहाँहरूको के भाँडो भएन पाटपुट गर्ने फाटो त्यो होइन क्या। त्यो सम्मानित ऐन कानुन नियम बजेटदेखि लिएर सारा न्याय अन्याय जनताका विषयहरूमा सम्बोधन हुनुपर्ने ठाउँ हो त्यो। त्यहाँ लागेका तिता मिठा कुरा पनि मन्त्री प्रधानमन्त्रीदेखि राज्यका प्रमुख अङ्गलाई सुद्धा सुनिने निकाय हो त्यो। त्यो उहाँहरूले जस्तो ख्याल डट्टो देउसी भेल्ली खेल्ने ठाउँ होइन त्यो। एउटा कुरा चाहिँ के भने कानुनी मर्यादा पनि हुनु पर्यो, पदीय दायित्व पनि वहन गर्नु पर्यो। हेर्नुहोस् यहाँलाई उहाँहरूले त ख्याल खेल्छ, हिजो खाद्रा पुटो पाटो पुटो पारे जस्तो त्यो होइन क्या। त्यो कुनै पनि नचाहिँदो गतिविधि, रिस उठिया बेला झङ्ग फन्केर हिँड्ने, त्यो माइक भाँच्ने, ऊ गर्ने, हिजोको दिनमा उड्ने, हनुमान बन्ने दुनियाँ सो यो देखिसकिएको छ। अब आइन्दादेखि कुन भन्दाखेरि त्यो जनतालाई पनि सबक सिकाउनु पर्ने ठाउँ, अनुशासनमा राख्ने ठाउँ ठाउँ गएर आफै तपाईँको त्यो भद्रगोल गर्ने पशुपतिका सेनाहरूको जस्तो गरिदिने त्यो काम राम्रो होइन। मेरो विचारमा के भने सभ्य भएर उहाँहरूले सिकाएको जनताले पनि पाठ सिक्छन् त गाँठे। भद्र गोल गरेको छ, माइक भाँचेको छ, केबल कुर्सी भाँचेको छ, ऊ जुवारी खेलेको छ।
सभामुखसँग जुवारी खेलेको छ,
सभामुख भने सम्माननीय हो।
प्रश्न गर्न नदिने हामीलाई भन्दै झगडा गरेको छ।
उहाँलाई चाहिए चाहिए बेला दिने, यत्रो मान्छेलाई ट्याम पुऱ्याउनु पर्दैन भनेको। तपाईँ लाटो हिसाबले नि एउटा व्यक्तिलाई 5 मिनट दिँदैन कति ट्याम चाहिन्छ होइन? एउटा कुनै पनि पक्षपात सभामुखले पक्षपात गर्नु पाइँदैन। यहाँ त हाम्रो दलीयको भागबन्डाले गरेर दलीयको कुरा दलमा दलेर हिँड्या भएर मात्रै, नत्र कुनै पनि तपाईँको एउटा सभामुख लिएर तपाईँको राष्ट्रपतिले कहिले पनि दलको एउटा मात्रै आफ्नो पार्टीको कुरा गर्नु पर्दैन, आम राष्ट्रको कुरा गर्नुपर्छ।
अब कहिले सुध्रिने आशिका तामाङहरू, खगेन्द्र सुनारहरू, हाम्रो गृहमन्त्री सुदन गुरुङ कहिले सुध्रिने बोलीमा?
अब हेर्नुहोस् न, होइन यो त किनभने आवेशमा बोलाएर बोल्ने गृहमन्त्रीज्यूले केही कुराको कुरामा एउटा सुरवीर जोस जाँगर सबै आफै खटेर पहिलो फिल्डमा हिँडेको पहिलो गृहमन्त्री मैले देखेको हो होइन।
भोट फिर्ता लैजानुहोस् भने नि गृहमन्त्री सुदन गुरुङले।
होइन अलिकति किनभने उहाँले आवेशमा बोल्नुभयो, त्यस्तो कुराको लागि उनले क्षमा याचना गर्नुपर्छ। त्यो भोट फिर्ता लैजा भने नोट फिर्ता लैजा, अस्ति ल्यासापट्टि लैजा भने होइन, एउटा मनैदेखि दान गरेको मतदान त्यसले भोलि त्यो अपशब्दले भोलि कहिलेकाहीँ सिद्ध बन्नेला, सिद्ध भने उहाँहरूलाई थाहा छ कि थाहा छैन? हिजो भोट फिर्ता लैजा भनेको कुरो एक दिन ट्याक्कै पुग्ला, कुरो बुझ्नुभयो? भोट फिर्ता त्यसै लगिन्न, भोट फिर्ता लिन लैजा भन्नलाई त फेरि अर्को फेरि भोट हाल्ने दिन आउन सक्नुपर्छ। फेरि त्यस्तो अशब्द बोल्नु हुँदैन तुरुन्त, किनभने म आवेशमा थिएँ, मलाई धेरैतिर एउटा क्वेसन गरेँ, मैले अलिकति जान अन्जानमा अपशब्द निकालेँ भने तुरुन्त मैले क्षमा माग्छु है भन्न सक्नुपर्छ। र होइन त्यो जोक गरेको भन्दामा त्यस्तो खालको अलिकति पदीय दायित्व हिसाबले जोक गर्ने, ख्याल गर्ने, मजाक गर्ने, त्यो उ गर्ने, टाकटाक टुक्रो गर्ने, त्यो लोकदोहोरी जस्तो कुरा गर्ने होइन।
जोक गरेको रे गृहमन्त्री सुदन गुरुङले जोक गरेको रे।
त्यो मैले चाहिँ किनभने आजसम्मको उत्कृष्ट गृहमन्त्रीजी हो, किन मैले देखेको सत्य नै कुरोको सुरवीरै हो। तर एउटा कुरो उहाँले चिप्लाएर ख्याली मजाक गरेको भए नि जे भए पनि आम नेपाली आफ्नो जनताहरूसँग, किनभने आफ्नै परिवार हो, तुरुन्त माफ क्षमा माग्नुपर्छ। आइन्दादेखि त्यस्ता ओहदामा अलिक सम्मानित भाइ त म घरको मन्त्री भने गृहमन्त्री भने चाहन्छु नि हो, गृहमन्त्रीज्यूले ख्याल गरे, जोक गरे अनि प्याट्ट भनिदिए, मैले एउटा मात्रै कुरो भने भन्न चाहिँ पाइँदैन है, त्यो चाहिँ अलिकति नराम्रो भयो।
साहबलाई होटलमा रङ्गे हात भेटाइयो भन्ने खबर आएको छ, तपाईँले पनि हेर्नुभयो होला, कसो लिनुभएको छ तपाईँले?
अब यो यसरी हेरिएको छ, सबैले लिएका छन्, सबैले हेरेको, सबैले देखेको, यसलाई भाइरलै भएको छ।
एकजना म्यादी प्रहरीसँग प्रहरीको सही चाहिँ रङ्गे हात भेटियो भन्ने खबर,
रङ्गे हात भेटिए, उहाँ पाँचखाल निवासी निधिमाना कुरा मैले सुनेको छु। एउटा कुरा, अर्को कुरा चाहिँ यसलाई के गरी हेरिएको भने कुनै पनि व्यक्तिको एउटा आचरणमा, एउटा व्यक्तिगत उसमा झमेलामा फसेर कसैले पनि नचाहेको काम चाहिँ गर्नु नहुने हो। र एउटा कुरो चाहिँ के भने अरूलाई सबक सिकाएर, अरूलाई हिजो यातना दिएर, अरूलाई दुःख कष्ट गरेर, अब त्यहाँ तपाईँलाई राम्रोसँग मैले भनिदिनु पर्दा त्यो त गिटी बालुवादेखि लिएर सारा आउने सेन्टर हो। त्यो सेन्टरमा फेरि अहिले हाम्रो ठुलो बडाले के हुन्छ भने हाम्रो भक्तपुरमा अब हाँसको सेको खाउन पर्छ है साप पनि भन्ने नि, त्यो खान पाएर कति एउटा मैले कुरो गरेको छु, त्यहाँका मान्छेलाई अलिकति सही हिसाबले अनियमितता गरेर दुःख कष्ट दिएर अलिकति जाल झेल गराएर अलिकति नचाहिँदो गतिविधि गरेको हुनाले यो खुनका बदला फाँसी भनेको जस्तो पनि मैले बुझेको छु। यो कुरा चाहिँ किन भन्दाखेरि आफू अरूलाई पाठ सिकाउने गुरु आफैले नचाहिँदो काम गरिसकेपछि मौकाको फाइदा मान्छेले लियो हिजो, किनभने उहाँले त्यो होटल सञ्चालकदेखि लिएर त्यो गिटी बालुवादेखि लिएर त्यहाँ अलिकति भकुण्डे बेसीमा अलिकति नकारात्मक अक्सर पारेकै भन्ने कुरो मैले बुझेर आएको छु। त्यस्तो कारणले गर्दाखेरि किनभने मान्छेले मौकामा एउटा त मौकामा त बदला त त्यताबाट लियो, नत्र भने कुनै पनि प्रशासन र अलिकति उचित ओहदामा बसेका मान्छेलाई तपाईँ कसैले पनि बदला लिन सक्दैन।
जसले त्यहाँ भिडियो बनायो नि त्यो सही साहबको त्यो महिलासँग त्यो के भनिरहेछन् तिनीहरूले, तपाईँहरूले पनि हामीलाई यसरी मुद्दा चलाउनु भएको थियो भनेर सहीलाई भनिरहेछन् भने प्रतिशोध साँधे आउँछ त्यो सहीमाथि।
यो प्रतिशोध हो। यो असह्य भएको ठाउँ कहाँनिर पाइएन भनेर कुरेर बसेर आम पब्लिकले त्यहाँनिर कुरे। किन भन्दाखेरि हिजो तपाईँको हो त अहिले उहाँलाई किन यस्तो गरियो होला जस्तो मेरो अनुमान। किन त भन्दाखेरि हिजो कुनै केटा केटी आउँदाखेरि अर्का इज्जत बिज्जत गरेर आफूले लगाएर कारा कुरो पारेर लाँदा पनि त रोइ गरे गर्दाखेरि हो बिचरा, किनभने शारीरिक सम्बन्ध हो, दुईटा मन मिलेर भएको हो, भइगयो, आइन्दादेखि नगर्नु भने पनि हुन्थ्यो होला नि, होइन? धेरै कुराले असह्य भएको हुनाले उहाँहरूले हामीले यो एउटा किनभने नियोजित हिसाबले यो गरिएको जस्तो लाग्यो। मैले धेरै कुरो सुनेको थिएँ, एसपी साहबलाई, सिडिओ साहबलाई हामीले कतिलाई भन्यौँ, उहाँहरूले सुनवाई गर्नु भएन। किनभने त्यो एउटा तपाईँको गिटी बालुवादेखि कसर मेसिनदेखि लिएर साराको एउटा सेन्टर पर्छ। हेर्नुहोस् यहाँ हाम्रो ठाउँ ठाउँमा तपाईँको गिटी बालुवाले गर्दा नि तपाईँको अलिकति त्यो ड्युटीमा बस्ने कुनै वित्त चौकी यस्ता उस्ता मान्छेलाई छोइसक्नु हुँदैन। प्रहरीमा पनि एउटा राम्रोसँग भन्ने हो भने मैले तल्लो तल्लो वर्गमा के हुनुहुन्छ भने एउटा बाउला हातपात गर्ने छोरोलाई त तपाईँ दुई चार पैसा कमाएर टिपरमा काम गर्ने रहेछ भने मासु 2-4 हजारको आशले गरेर त्यो बाउलो ठोके पनि हुन्छ। बाउ कुट्नलाई नसमाउने, नअउकाइदिने, नगर्ने कुरा त हामीले भोगेका छौँ। तर त्यस्तो असभ्य कुरो नेपाल एउटा राष्ट्र सेवक होइन, सत्य सेवम सुरक्षणम भनेको जस्तो एउटा संस्थाले चाहिँ त्यो आफैले कुरा चाहिँ गर्नै परे पनि ओर पर दायाँ बायाँ गरेर गर्नुपर्ने। मैले पनि यति गरेको छु, मलाई नि यस्तो गर्न सक्छन् कि भन्ने कुरो नभएर मलाई यहाँ चलाउनु कसले सक्छ, म इन्चार्ज हौँ होइन, मैले जे भन्यो त्यही हुन्छ भन्ने कुरो उहाँले गर्नुभयो। हामीहरूले के पनि सम्झिनुपर्छ भने तपाईँ र म नै होस्, हामीभन्दा माथि पनि अरू निकाय छ। जस्तो अब अहिले तपाईँ दानबहादुर कार्की जस्तो आइजिपी साहब अहिले प्रखर एउटा हामीले जेन्टल भद्र लागेका कुरा गर्ने आइजिपी साहब पनि मेरै काकाहरू पनि आइजिपी छन्, कति छन्, तर मैले यस्तो चाहिँ अहिले फर्स्टचोटि देखेको हो। तर के हुन्छ भने यस्ता कानुनी धज्जा उडाउनलाई होइन, तपाईँको भन्यो नि गौडा गौडा कुर्ने ट्राफिकहरूदेखि लिएर गुन्ने ट्राफिक मात्रै हो र प्रहरी सुद्धा तपाईँ गोली पनि राइफल बोकेर नि बस्ने होइन। अब आइन्दादेखि नगर्नु है यस्तो भनेर एसएसपी साहबले भनेको थियो नि होइन। अहिले फेरि तपाईँ ठाउँ ठाउँमा चेकिङ गर्ने, यहाँ गर्ने, उहाँ गर्ने, त्योहरू सुरुवात भएकै छन्। उहाँहरूले पनि के भन्दाखेरि अनुशासित, हामी एउटा हिजो त अब कतिपय भ्रष्टाचारी अत्याचारी या तस्करी भ्रष्टाचारीले प्रहरी हाम्रो साथी पनि भन्नुभयो, प्रहरी साथी हो होइन, साध्य हो, साथी हो कि होइन त्यो सबैलाई कुरा थाहा छ। एउटा कुरो चाहिँ के भने कसैले पनि आम नेपाली जनता हामी दाजुभाइ हो, साह्रो गाह्रो अप्ठ्यारोमा कहिलेकाहीँ मैले पनि दयामाया गरिदिनुपर्छ भनेर एउटा कुरा हुन्छ कि प्रहरीको एउटा बानी चाहिँ के भने ठाउँ पर्ने बित्तिकै प्रहार गरिहाल्ने क्या, त्यो दया माया केही पनि नहुने, कोर्दा देखाउने।
आफ्नो चाहिँ गोपनीयता भङ्ग भयो भन्ने कुरो आइरहेको छ अहिले। गोपनीयता भङ्ग गरिदियो भनेर ती महिलाले उजुरी, ती म्यादी प्रहरी रहेछन्, तिनले उजुरी हालेका छन्।
होइन, म्यादी प्रहरी हुन्, गोपनीयता भङ्ग भएको हो, गोपनीयता भङ्ग हुने कर्म गर्नु पो भयो, एउटा कुरा यो हो।
प्रहरीले त्यसरी हामीलाई समाएको भए,
प्रहरीले समाएको भएदेखि अहिले तपाईँ सबै मिडिया बोलाएर तपाईँको ऊ भइहाल्थ्यो नि। त्यसो भएको हुनाले मैले भनेको नि त्यो प्रतिशोध असह्य भएर आम जनताहरूले पनि त्यसो गरेको होला। अब यसको यथार्थ छानबिन अब हुँदैछ, हुन्छ नै होइन, साइबरले गर्ला, कसले केले के गर्ला, किनभने कसैको पनि अपमान इज्जत बिज्जत कसैले गर्नु हुँदैन, त्यो जायज होइन। तर असह्य भएर गरिएको रहेछ भने त्यो जायज र नाजायज त कुनै निकायले छुट्याउनु पऱ्यो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ, हेर्नुहोस् त्यो असह्य भएको हो। अब उहाँले पनि तपाईँको त्यो सेट सुद्धा आफै बोकेर जानुभएको छ, देखेको छ, त्यो क्यामेरामा देखेको छ होइन। अब काहीँ केही पऱ्यो इन्चार्ज हो, अरू तपाईँको असैदेखि लिएर तलको मान्छेले ड्युटी गरिहाल्नुहुन्छ, अब हामी चाहिँ बढकर कौन भन्ने जस्तो गरेको हुनाले यसलाई ठुलो इस्यु बनाउने भन्दा नि हाम्रो बदनाम सानोबाट हुन लाग्यो भनेर माथिल्लो निकाय र ओहदाका सम्मानित व्यक्तिहरूलाई बडा चासो र अहिले विषय बनेको छ। यो कुरो उहाँहरूको विभागीय कारवाहीदेखि कसरी अगाडि बढ्छ त्यो एउटा फोर्सले गर्ने कुरा हो, त्यो अहिले बिस्तारै हुन्छ।
कतिपयले के भने ती म्यादी प्रहरी रहेछन्, अविवाहित रहेछन्, तिनको विवाह होला नहोला, तिनको चरित्र हत्या भयो, त्यहाँ गोपनीयता भङ्ग भयो भन्दैछन् भने।
अब अविवाहित विवाहित, अविवाहित भए विवाहित हुन्छ, के फरक पर्यो
अविवाहित थिइन् भने विवाह गरेको त्यो सहीसँग किन गइन् होटलमा?
होइन? अब किन गइन्, कसरी गइन्, कसरी गइन् नभएदेखि त्यो उहाँले स्वीकार्ने हो कि के गर्ने हो कि कसो गर्ने हो कि कानुनी मर्यादा के छ, कानुनले गर्ने कुरा। अर्काको इज्जत बिज्जत भन्ने भन्दा पनि अर्काको पनि त हिजोसम्म आफूले गरेको इज्जत बिज्जत गर्ने कुरा हो। कुनै पनि अमानवीय व्यवहार गर्न नहुने, पब्लिकलाई पनि एउटा असह्य भएर त गऱ्यो होला बाबा, नत्र प्रहरीको वरिष्ठ उत्कृष्ट काभ्रेको उत्कृष्ट प्रहरी पनि छ भनेको छ। फेरि त्यस्तो व्यक्तिलाई कसैले तपाईँ जनताहरूले त्यस्तो नचाहिँदो प्रहरीमाथि काहीँ त्यस्तो गर्न सक्छ? किन भन्दा असह्य उहाँले पनि के गर्नु हुने नहुने के के गर्नुभयो त्यो कुरोको दोहोरो छानबिन हुनुपर्छ। मेरो चाहिँ भने पनि कसैले पनि कसैको इज्जत बिज्जत गरेर कसैलाई हत्या गर्ने, कसैलाई मरानसम्ममा पुर्याउनु, कुनै पनि अलि तलमाथि गर्नु कसैको नित्य हाम्रो कर्म होइन होइन। हामीले चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ प्रहरीले पनि आफ्नै दाजुभाइ हो, हामी एउटै सन्तान हौँ, कहिलेकाहीँ गल्ती गऱ्यो भने भइगयो नि त भन्न सक्नुपर्छ। अब प्रहरीले पनि ठाउँ पर्दा प्रहार गर्नलाई ढिला गर्नुहुन्न, त्यही कारणको खुनका बदला फाँसी जस्तो अलिकति ऊ भयो होला। अब निकायहरू छन्, उहाँहरूले गर्नुहुन्छ। तर कुरो के छ भने कसरी इज्जत बिज्जत भयो, कसरी अब इज्जत बिज्जत बचाउने भन्ने कुरो उहाँ सही हिसाबले नै जानेको छ, उहाँले नै गर्नुहुन्छ होइन। अब अरू कुरो उहाँभन्दा माथिल्लो निकायले गर्नुहुन्छ, त्यो कुरा त्यही नै हुन्छ। हेर्नुहोस्,